मलाई पेटमा बजायो बाजा।
खै के व्यवसाय गर्नु होला? अहिले नेपालमा व्यवसाय गरेर फस्टाएको पनि त्यति देखिँदैन।
अरू असफल भयो भनेर आफूले गर्न आँटेको काम पनि त रोक्ने कुरा भएन नि। अब असफल भएका मान्छेहरू एक दुईजना होलान्, तर सफल भएकाहरूलाई हेरेर हामीले तिनीहरूबाट पाठ सिक्ने हो बुढा।
त्यो त हो, के व्यवसाय गर्ने होला अनि के चाहिँ व्यवसाय गरेर यसो उँभो लाग्ने होला?
त्यो त हो बुढा, अब सोचौँला नि त के गर्दाखेरि राम्रो हुन्छ भनेर। सबै कुराहरू समयमा ठिक हुन्छ।
जो थियो त्यही।
साँच्चै हो त है, परेल दिदी कहाँ जानुभयो होला? हामी पनि यहाँ गफको धुनमा गफ गरेर बस्यौँ, भित्रै हुनुहुन्थ्यो अहिलेसम्म त, अहिले त सुनसाना छ त।
खै कतातिर गयो?
हेर्नु पो पर्यो। ओहो बुढा, परेल दिदी त छैन नि त, कहाँ जानुभएछ?
ए हो, कता गएछिन् त? बरु दिदी टोइलेटमै बास बस्छ, बरु दिदी टोइलेटमै बास बस्छ, कति यताउति गर्छ।
ल ल, छिटोभन्दा छिटो पैसा जम्मा गरेर राख, नभए तेरो छोरालाई अन्य ठाउँमा सिफ्ट गरिदिन्छु, सुनिस्?
ए अँ, हजुरको छोरालाई के भयो साँच्ची? उसको अवस्था के कस्तो छ नि?
के गर्नु हेर्नु न धुर्वेजी, अब 2 महिना भइसक्यो छोरो अपहरण परेको पनि।
हजुर। हजुर।
अब पैसा जुटाउन सकेन, तपाईँलाई थाहा छैन होइन।
हजुर।
फेरि अपहरणकारीले आज फोन गरेको थियो, अब जुटाउने कुरा गर्दैछु।
ए अनि त्यत्रो पैसा अनि कसरी जोहो गर्नुहुन्छ त?
अब हेरौँ के हुन्छ। खै अब के गरौँ, काम धन्दा पनि केही छैन। अनि चाहिँ यसो रेशम भाइलाई भेटौँ, छलफल गरौँ, बसौँ भनेर आएको म त।
सक्यो।